नारायणहिटी सङ्ग्रहालयमा क्याफेटेरिया निर्माण गर्ने भन्दै यो भवन निर्माण गरेको थियो, तर अहिले यो भवन प्रयोजनमा आउन सकेको छैन र भवन पूर्ण भग्नावशेष अवस्थामा रहेको छ। भवनमा पुरै रुख बिरुवा उम्रेका छन् भने भवन वरिपरि पनि पूर्ण रुख बिरुवाले ढाकिएको अवस्था छ। त्यसो त राज्यले यस्ता भवन निर्माण गर्न करोडौं रुपैयाँ खर्च गर्ने र प्रयोजनमा नल्याउने राज्यको यो गतिविधिले गर्दा आम जनता यतिखेर आजित बन्दै गएका छन्। तपाई जो कसैले पनि भवन नजिक पुगेर हेर्नुभयो भने सजिलै अनुमान गर्न सक्नुहुन्छ भवनको हालत कस्तो रहेछ भनेर। अनि तपाईले मनमा नै प्रश्न गर्न थाल्नुहुन्छ, मेरो देशको सरकार किन यतिसम्म गैर जिम्मेवार र लाचार भएको होला? माल पाएर पनि चाल नपाउने सरकारको यस्तो गैर जिम्मेवारीका कारण आज देश र जनताले जे भोग्नु परिरहेको छ त्यसको ज्वलन्त उदाहरण हो नारायणहिटी संग्रहालयभित्र रहेको भग्नावशेष बन्दै गरेको नवनिर्मित भवन। तत्कालीन समयमा नारायणहिटी दरबारलाई कडा सुरक्षा घेरामा राखिन्थ्यो, किनभने त्यहाँ मुलुकमा शासन गर्ने राजा बस्थे। 2040 वर्षीय राजतन्त्रको समूल अन्त्यपछि 2065 सालमा नारायणहिटी राजदरबार संग्रहालयमा परिणत भयो। आम नागरिकलाई संग्रहालय प्रवेशमा खुल्ला गरियो। त्यसपछि संग्रहालय अवलोकन गर्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा पनि क्रमशः वृद्धि हुँदै गयो। अवलोकनकर्ताको घुइँचो पुरै अवलोकन गर्न 2 देखि 4 घण्टा लाग्ने र त्यहाँ पिउने पानीको समेत व्यवस्था नभएकोले सुविधा सम्पन्न र अत्याधुनिक क्याफेटेरियाको आवश्यकता महसुस गर्दै सरकारले यो भवन निर्माण गरेको थियो 2067 सालमा। तर भवन बने पनि क्याफेटेरिया अहिलेसम्म सञ्चालन हुन सकेको छैन र भवन खण्डहर बनिसक्यो अनि भवन निर्माण गर्दा लागेको रकम पनि खेर गयो। संग्रहालयको अवलोकन गर्ने पर्यटकको संख्यामा कुनै कमी आउन सकेको छैन, तर संग्रहालयले एउटा पानी खाने राम्रो व्यवस्था समेत मिलाउन नसक्नु पर्यटकका लागि दुर्भाग्य नै हो। अहिले संग्रहालय अवलोकन गर्न आउने पर्यटकको एउटै गुनासो छ, संग्रहालय आफैमा ऐतिहासिक महत्व बोकेको स्थान हो, तर संग्रहालयको अवलोकन गर्न आउने पर्यटकका लागि सरकारले क्याफेटेरियाको त परको कुरा सामान्य पिउने पानीको समेत व्यवस्था नगर्दा अवलोकनकर्ता आफ्नो गुनासो यसरी पोख्छन्।
यहाँ चाहिँ खास भित्र त पानी सानीको व्यवस्था पनि कम छ, अनि खाजा खाने ठाउँ भयो भने अझै राम्रो हुन्छ। एक डेढ घन्टा घुम्दाखेरि भोक पनि लाग्छ। अनि खास अब यहाँ भित्र चाहिँ फोटोसोटो खिच्न पनि दिने रहन्छ, यो दियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई सबभन्दा खड्केको कुरा चाहिँ यो घाममा अलिकति पानी पिउन पाइएन। 2 घन्टा हामी घुम्यौँ। 2 घन्टा घुम्ने क्रममा कमसेकम किनेर भए पनि एक बोतल पानी पिउन पाएको भए साह्रै राम्रो हुन्थ्यो। व्यवस्थापन पक्षले यो कुरामा अत्यन्तै ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ।
पानी खान नपाउँदो रहेछ। एक समस्या पानीको, अनि त्यो पछि क्यामेरा लान नपाउने कि अलि मजाले फोटोहरू खिच्न नपाउने, त्यही एकदम मलाई ठिक लागेन।
सफा सुग्घर पनि रहेछ। 2 घन्टा भयो, अब यो भित्र कहीँ पानी पाउँदैन, अब न बाहिर ल्याउन दिँदो रहेछ। अब उस्तै परे बिरामी अशक्तहरू कोही त हुन्छ नि त्यस्ता, अब त्यस्ता त उस्तै परे बिच पर्ने, फेन्ट भएर पल्टिने अवस्था पनि रहेछ। यो यसको व्यवस्था हुनुपर्छ।
बाहिर अब सरकारले चाहिँ नि अलि राम्रो साफ सुथरा क्यान्टिन, अलि बस्ने अलि राम्रो व्यवस्था गरिदिए भए यो राजहिटी त मस्त हुन्थ्यो के। भित्र त बहुत बहुत शानदार छ। बाहिर सरकारलाई निवेदन गर्दैछु कि म त इन्डियाबाट घुम्ने आएछु, तर सरकारले निवेदन गर्दैछु कि बाहिर अलि मान्छेलाई बस्ने खाने अलि घुम्ने अलि भएन कि त्यो गरिदियो भने एकदम राम्रो, बहुत सजिलो हुन्छ।
पार्किङ चाहिँ राम्रो व्यवस्था रहेछ, खुसी लाग्यो। ट्याक्सी टक्क राखेर भित्र जान पाइयो। बाहिर निस्केर चाहिँ अझै यसो खाजासाजा खाने ठाउँ भएको भएदेखि झनै राम्रो हुन्थ्यो।
सरकारले यति चाहिँ गर्दै हुन्थ्यो यो टोयलेट्सहरूको, अनि त्यसपछि यो क्याफेटेरिया यसो बसेर खाने व्यवस्था गर्दै भए अझ राम्रो हुन्थ्यो। यहाँ घुम्ने आउने साटो निस्केर हिँड्नु पर्यो, के फाइदा भयो यहाँ आएको? सरकारले यति चाहिँ हेरिदिनु पर्यो नि।
नारायणहिटी दरबार संग्रहालयको सिंगो परिक्रमा गर्नका लागि सामान्यतया 2 देखि 4 घण्टा लाग्छ। त्यो अवधिमा कतिपय पर्यटक पानी पिउन नपाएर पानी प्यासले हैरान पर्छन्। संग्रहालयभित्र पानीको धाराका नाममा इनारबाट पाइप लगाएर धारा जस्तो बनाइए पनि त्यो पनि न त पर्याप्त छ न त स्वस्थकर। यसरी लोकतन्त्रमा राजतन्त्रको अवशेष नारायणहिटी संग्रहालय अवलोकन गर्दा जहानिया शासनको झल्को दिने गरी पानी समेत पिउन पाउँदैनन् सर्वसाधारणले। दर्शकवृन्द, नारायणहिटी संग्रहालयभित्रको यो क्याफेटेरियाको भवन हो, जुन अहिले तपाईहरूले दृश्यमा देखिरहनु भएको छ, भग्नावशेष अवस्थामा रहेको छ, जहाँनिर झारहरू माथि छतमा पलाइरहेका छन्। तैपनि सरकारले यसलाई निर्माण गरेको भवनलाई पनि प्रयोजनमा ल्याउन सकेको छैन।
यसबाटै प्रष्ट हुन्छ राज्य संयन्त्र कतिसम्म निर्धक्क भएर लागेको छ भन्ने कुरा यहाँबाट प्रष्ट भइसकेको छ। यो सङ्ग्रहालयभित्र आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नका लागि आउँछन्, जहाँनिर एउटा पानीको धाराको समेत व्यवस्था गरिएको छैन। यदि यो भवन राम्रोसँग प्रयोजनमा ल्याइदिएको भए आज आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ भ्रमण गर्न आउँदा पानीको प्यासले उनीहरू हैरान हुनुपर्ने अवस्था थिएन। यता सङ्ग्रहालय व्यवस्थापन समिति भने चमेना घर अर्थात् क्याफेटेरियाको विषयमा कानमा तेल हालेर बसेको छ। क्याफेटेरियाको भवनको अन्त्येष्टि हुने अवस्था आउँदा समेत सरकारी संयन्त्र यतिसम्म गैर जिम्मेवार भएर बस्नु हदैसम्मको लाजमर्दो विषय हो। यता दरबार सङ्ग्रहालय घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकका सबै कुरा सुनेपछि यो विषयमा हामीले नारायणहिटी सङ्ग्रहालयसँग थप कुराकानीको प्रयास गरेका छौँ। सरकारले लामो समयदेखि पर्यटकका लागि क्याफेटेरिया अर्थात् चमेना घर निर्माण गर्ने भन्ने कुराले सार्थकता पायो कि पाएन भनेर हामीले दरबार सङ्ग्रहालयका सूचना अधिकारीसँग सोधपुछ गर्दा क्याफेटेरियाको विषयमा आफू नयाँ भएको र जानकारी नभएको भन्ने जवाफ दिन्छन्।
यो सङ्ग्रहालय भएपछि यहाँका स्टाफहरूलाई चिया खाजा खानको लागि भनेर चाहिँ पहिल्यै बनाइयो। बनाउँदाखेरि यसमै पछि क्यान्टिन गर्ने भन्ने कुरा भएर टेन्डर प्रक्रियामा गयो। गएपछि यो समस्या आयो।
यो सेवाग्राहीको लागि चाहिँ भनेर बनाएको त होइन यो। जस्तै पर्यटकहरू घुम्न आउँछन्, त्यसलाई खाजा नास्ताको लागि भनेर बनाएको त होइन।
पछिल्लो फेजमा त्यो हुन गयो होला, तर सुरुवातीमा चाहिँ स्टाफको लागि चिया खाजा खानुपर्छ, यहाँ छेउ गर्दाखेरि राम्रो हुन्छ, अन्त संरचनाहरू चाहिँ बिगार्न नि हुँदैन, जस्तो छ त्यस्तै राखिदिनुपर्छ भन्ने सोचले बनाएको हुनुपर्छ मेरो अनुमानमा।